दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरूमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। इजलासमा रवि लामिछानेको गुनासो, श्रीमान ममाथि आदेश भन्दै राति 10:30 बजे ज्यादती गरियो, घिसार्दै पोखरा मध्यरातमा लगियो। कसले र किन लगायो प्रधानमन्त्री ओलीमाथि कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी रहेको आरोप, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सिरियाका राष्ट्रपति असन चढेको प्लेन दुर्घटना के कस्तो भएको छ अवस्था, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई कालो झण्डा देखाउँदा पक्राउ परेका 10 जनालाई तत्काल रिहा गर्न रासोपाको माग। झापामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई ढुङ्गामुढा प्रहार, झाँक्री प्रकाश भुजेल कारागार चलान, कति वर्ष हुने भयो त जेल सजाय। इजलासमा रवि लामिछानेको गुनासो, श्रीमान ममाथि अन्याय भएकी हो, मैले न्याय पाऊँ। रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्नको लागि अदालतको आदेश। कहिले छुट्छन् त रवि लामिछाने, यसबारेमा विशेष जानकारी। दुर्गा प्रसाईलाई पनि थप 3 दिन हिरासतमा राख्न अदालतको आदेश। धनगढीका मेयर हमलाको दिल्लीमा उपचार हुँदै अवस्था गम्भीर, यसबारेमा पनि पूरा जानकारी आजको समाचारमा। धरानका मेयर हर्क साम्पाङले फेरि दिए पत्रकारलाई धम्की, आखिर किन न्यु खोजिरहन्छन् धरानका मेयर साम्पाङ, यसबारेमा पनि जानकारी। विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई कुनै पनि हालतमा हटाउने ओलीको तयारी। रवि लामिछानेप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी, देश चलाउन सहकारी ठगी जस्तो सजिलो हुँदैन। पुष्पा 2 ले सो खोसेपछि सारङ्गीलाई हलबाट उतार्ने निर्माताको घोषणा। पछिल्लो समयको विभिन्न अन्य समाचार पनि रहेका छन्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। सवारी ज्यान मुद्दामा झाँक्री प्रकाश भुजेल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमराज भट्टको इजलासले हिजो आइतबार उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। गएको कार्तिक 28 गते उनले चलाएको कारको ठक्करबाट बाप्र 02 018 प 6875 नम्बरको मोटरसाइकलमा सवार दम्पतिको ज्यान गएको थियो। 28 गते दिउँसो 1:15 बजेतिर शङ्खरापुर नगरपालिका 9 स्थित साङ्खु थली सडक खण्डमा उनले चलाएको कारले मोटरसाइकललाई ठक्कर दिएको हो। दुर्घटनामा कागेश्वरी मनोहरा नगरपालिका 2 आलापोटका 38 वर्षीय नारायण नगरकोटी र उनकी पत्नी 32 वर्षीय सानुमाया नगरकोटी घाइते भएका थिए। उनीहरूलाई तत्कालै शङ्खरापुर स्थित अस्पताल लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि ग्रान्डी अस्पताल लगिएको थियो। अस्पतालमा भोलिपल्ट दुवैजनाको मृत्यु भएको हो। दुर्घटनापछि कार त्यहीँ छोडेर भएका झाँक्री पछि बौद्ध प्रहरी वृत्तमा उपस्थित भएका थिए। उनलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरेको थियो। तर दुवैजनाको ज्यान गएपछि पीडित परिवारले आर्थिक सहायताको माग गर्दै शव समेत बुझ्न मानेका थिएनन्। झाँक्रीले मृतकका परिवारलाई आर्थिक सहायता दिएपछि शव पोस्टमार्टम गरेर परिवारलाई बुझाइएको थियो। मृतक परिवारको तर्फबाट अनिल नगरकोटीले सवारी ज्यान सम्बन्धी कसुरमा जाहेरी दिएका थिए। अनुसन्धान सुरु भएको 25औं दिनमा प्रकाश भुजेल झाँक्रीलाई थुनामा पठाउने अदालतले आदेश दिएको हो। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। उपनिर्वाचन प्राप्त सफलतालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म बढी प्रचार गर्न खोजिरहेका छन्। हर दिनको अभिव्यक्ति र पार्टी निर्णयहरू मार्फत पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले माओवादीमा फेरि जनमत फर्किएको सन्देश दिइरहेका छन्। माओवादी उम्मेद्वार नमनारायण माझीले मोरङको ग्रामथाम गाउँपालिका अध्यक्ष जितेपछि त प्रचण्डले पार्टीमा 2064 साल फर्किएको भनेरै कार्यकर्ता हौसाएका थिए। यसअघि नेपाली काङ्ग्रेसले जितेको सिट खोज्दै ग्रामथान गाउँपालिका अध्यक्ष माओवादी उम्मेद्वारले जितेपछि प्रचण्डले अब माओवादीको दिन सुरु भएको टिप्पणी गरेका छन्। आफ्ना सांसद मोरङ 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य अमनलाल मोदीलाई टेलिफोन गरेर प्रचण्डले त्यस्तो अभिव्यक्ति दिनु भनेको उपनिर्वाचनबाट माओवादीले प्राप्त नतिजाको प्रचार गर्नु नै हो। उपनिर्वाचन पछिका माओवादी गतिविधि, संस्थागत निर्णय र सार्वजनिक अभिव्यक्तिले पनि उपनिर्वाचनको सन्देश व्यापक पार्ने प्रचण्डले चाहना गरिरहेका छन्। यही उत्साहमा बगेर प्रचण्डले हिजो आइतबार राजनीतिक कोर्स नै परिवर्तन गर्ने बेला भएको टिप्पणी गरेका छन्। पार्टीको गोर्खा काठमाडौँ सम्पर्क मञ्चले राजधानीमा गरेको कार्यक्रममा उनले अहिलेकै शासकीय संरचनाबाट मुलुक अगाडि बढ्न नसक्ने निष्कर्ष सुनाएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र गैर सांसद विज्ञबाट मन्त्री हुने व्यवस्था गरिँदा मात्रै अहिले देखिएका समस्याहरू हल हुने प्रचण्डको तर्क छ। शासकीय संरचना र निर्माण प्रणालीबारे यी एजेन्डा नेकपा माओवादी केन्द्रको नयाँ होइन। 2072मा संविधान जारी गर्नु अघि अरू दलसँग 16 बुँदे सहमति मार्फत यी एजेन्डा छाड्ने स्वयं माओवादी को रहेको थियो। संविधान जारी भएको 10 वर्ष पुग्ने लाग्दा संस्थागत रूपमा नेकपा माओवादी केन्द्रले यही एजेन्डा फेरि उठाउने तयारी गरेको छ। यसको संकेत प्रचण्डले सार्वजनिक अभिव्यक्ति मार्फत दिइरहेका छन्। सत्ता सहकार्यका क्रममा काङ्ग्रेस र नेकपा एमालेलाई बिच्क्याउन हुन्न भनेरै हामीले यो कुरा उठाएका थिएनौँ, तर अब केन्द्रीय समिति बैठकको एजेन्डाकै रूपमा अगाडि बढाउने तयारीमा छौँ, माओवादी नेताको भनाइ छ। काङ्ग्रेस एमाले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने सार्वजनिक प्रतिबद्धता गरेकाले प्रचण्डले पार्टीको पुरानी एजेन्डा अगाडि बढाउन लागेका छन् र माओवादीको एजेन्डामा विपक्षीहरूको समेत एकताबद्धता जुटाउन प्रचण्ड लागि परेका हुन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख माओवादीको मात्र कुरा होइन, नेकपा एमाले कार्यकारी प्रधानमन्त्री भनेकै थियो। काङ्ग्रेसभित्र युवा नेताहरूको त्यही कुरा थियो। प्रचण्ड निकट एक नेता भन्छन्, जहाँसम्म अरू दलको कुरा छ यसभन्दा भिन्न मत रहन्छ जस्तो लाग्दैन। प्रचण्डले राजनीतिक कोर्स परिवर्तनकै कुरा गर्नु भनेको यही शासकीय स्वरूप सहित संविधान संशोधनको एजेन्डा रहेको पनि उनको भनाइ छ। कतिपयले सत्ता फेर्ने खालको संकेत हो कि भन्ने पनि बुझेका छन्। ती नेता भन्छन्, शनिबारकै अर्को एक कार्यक्रममा प्रचण्डले पनि यही सरकारको 84 सालको चुनाव गराउनु पर्ने बताएर आफू सत्ताको खेलमा नरहेको सन्देश दिन खोजेका छन्। तर नेकपा माओवादीलाई राष्ट्रिय राजनीतिको केन्द्रमा राख्ने गरी प्रचण्डको अभिव्यक्ति भने रोकिएको छैन। संविधान संशोधन गरिँदा समेट्नु पर्ने एजेन्डामा नेकपा माओवादी केन्द्रको अडान राख्नु प्रचण्डको त्यही उद्देश्य हो। जबकि सात बुँदे सहमति मार्फत संविधान संशोधनको प्रतिबद्धता गरेका काङ्ग्रेस र नेकपा एमाले ठोस प्रस्ताव ल्याउन सकिरहेका छैनन्। प्रचण्डले भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणालीमा जाँदा हुने जोखिमलाई घटाउने विकल्पमा समेत छलफल अगाडि बढाएका छन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपति तानाशाही हुने जोखिम न्यूनीकरण गर्ने विकल्प पनि हामी अगाडि बढाउँछौ, माओवादीका अर्का एक नेता भन्छन्। जनताबाट प्रत्यक्ष निर्वाचित भए पनि संघीय संसदको दुई तिहाईको महाअभियोग लगाउन सक्ने व्यवस्था गर्दा चेक एन्ड ब्यालेन्स हुन सक्छ। नेकपा माओवादीले यी एजेन्डाहरू आगामी 27 मङ्सिरको स्थायी कमिटिको बैठकबाट अनुमोदन गर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मानव तस्करीको गिरोहसँग मिली किर्ते परिचय पत्र समेत बनाइदिएर तीन युवालाई आफूसँगै जापान पुर्याएका कोशी प्रदेशका तत्कालीन कानून मन्त्री लीला वल्लभ अधिकारीलाई उन्मुक्ति दिने सरकारी वकिलको कार्यालयको निर्णय सर्वोच्च अदालतले सदर गरिदिएको छ। अब उनी विरुद्ध मुद्दा नचल्ने भएको छ। जापान र नेपालमा रहेका मानव तस्करहरूको सञ्चालले मोटो रकम लिएर मन्त्री अधिकारी मार्फत तीन युवालाई जापान पुर्याएकाले यस घटनामा उनको पनि संलग्नताको अदालती परीक्षण हुनुपर्ने तथ्य सरकारी वकिलबाट अस्वीकार भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गत साता सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सुरुमा त्यसलाई सर्वोच्चका रजिस्ट्रारले दरपेश दर्ता गर्न अस्वीकार गरिदिएका थिए। रजिस्ट्रारले दरपेट सर्वोच्चको आफ्नै नजिकहरूको विरुद्ध भएकाले खारेज गरी अधिकारी विरुद्ध मुद्दा चलाइ पाऊँ भने त्रिपाठीले अर्को निवेदन गत बिहिबार सिधै इजलासमा दिएका थिए। आइतबार बिहान गोला थुत्दा एकल इजलासमा चढेका मुद्दाहरू सबै कुमार चुडालको इजलासमा परेको थियो। मध्याह्नमा अधिकारी कसरी दोषी हुन् भन्ने बारे निवेदक त्रिपाठीको एक घण्टा लामो बहस सुनेपछि अपराह्न 3 बजे चुडालले दरपेट आदेश सदर हुने ठहर गरेको हो। यो आदेशले गलत नजिर बसेको छ। त्रिपाठी भन्छन्, जस्तै अपराध गरे पनि सरकारी वकिलले चाहे जेसुकै चोखिन सक्छ, त्यो भ्रामक सन्देश पनि गएको छ। कसैले मुद्दा लगाउने वा नलगाउने भन्ने निर्णय सरकारी वकिलले तजबिजका आधारमा गर्न सक्दैनन् भन्ने नजिर यस अघि नै बनेको र न्याय पाउनेको हकबाट वञ्चित गर्न कसैलाई पनि नमिल्ने भएकाले रिट दरपेट गर्ने अधिकार सर्वोच्च प्रशासनलाई नभएको भन्दै मानव तस्करीमा संलग्न भएको प्रमाणसहित फेला परेका मन्त्रीलाई उन्मुक्ति दिने काम गर्न नमिल्ने हुनाले दरपेट आदेश खारेज गरी रिट दर्ता हुनुपर्ने त्रिपाठीको माग रहेको थियो। सुन्तली धामीदेखि अफ्ताब आलमसम्मको मुद्दामा कसैलाई मुद्दा चलाउने वा नचलाउने भन्ने निर्णय सरकारी वकिलले तजबिजका आधारमा गर्न सक्दैनन् भन्ने नजिर यसअघि नै बनेको अवस्थामा यसअघि भनेको अवस्था छँदाछँदै त्यसलाई अनदेखा गरेर काठमाडौँ जिल्ला न्यायाधीश वक्ताको कार्यालयले गत कार्तिक 10मा अधिकारीलाई अनुमुक्ति दिएको थियो। जबकि प्रहरीको रायसहितको प्रतिवेदनमा मन्त्री दोषी देखिएकाले उनलाई पनि मुद्दा चलाउनु पर्ने उल्लेख छ। कुल 31,55,000सम्म बुझाएका तीन युवा रसुवाका कञ्चन देवकोटा तथा खोटाङका दावा शेर्पा र जनक राईलाई गत कार्तिक 13मा मन्त्री अधिकारीले आफूसँगै जापान उडाएका थिए। कागजपत्र शंकास्पद देखिएपछि जापानको अध्यागमनले चारैजनालाई विमानस्थलबाटै फर्काइदिएको थियो। फर्कता तीन युवालाई प्रहरीले काठमाडौँ विमानस्थलबाट नियन्त्रणमा लिएको थियो भने आफू मन्त्री भएको बताउँदै अधिकारी उम्कन सफल भएका थिए। तीनैजना युवा यतिखेर थुनामा छन् भने मन्त्री चाहिँ जिल्ला सरकारी कार्यालय काठमाडौँको निर्णयका आधारमा मुद्दा नचल्ने भएपछि प्रहरी हिरासतबाट मुक्त भएका छन्। पैसा बुझाएर जाने पीडितलाई उल्टै मानव तस्करीको अभियोगमा थुन्डेर नक्कली कागजातका साथ तिनलाई जापान लिएर जाने मन्त्रीलाई चाहिँ मुद्दा नचलाउने निर्णयले पीडित थप पीडामा परी मानवाधिकार हनन भएको भन्दै त्यस विरुद्ध छानबिन गरिपाउँ भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा पनि उजुरी परेको छ र आयोगले बुधबारबाट त्यसमाथि अनुसन्धान थालिसकेको छ। सत्ताको आडमा लीलावल्लभ अधिकारीले उन्मुक्ति पाएको उनीहरूको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगी जस्तो सजिलो नहुने बताएका छन्। आफ्नै गृहनगर दगर दमकमा निर्मित 18 तले भ्यू टावरको उद्घाटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिन्छ, सहकारी ठगी जस्तो सजिलो कहाँ छ र। प्रधानमन्त्री ओलीले दमक व्यापारी कम्प्लेक्स नयाँ किसिमको विकास मोडेल भएको पनि जिकिर गरेका छन्। 100 मिटर अग्लो र 18 तले कम्प्लेक्सबाट रोजगारीसँगै पर्यटन विकासको सम्भावनाको ढोका खुलेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी छ। पछिल्लो समयमा निरन्तर रूपमा सभापति रवि लामिछानेलाई टार्गेट बनाएका ओलीले यस्तो टिप्पणी गरेका हुन्। 2076 सालमा ओलीले दोस्रो कार्यकालका क्रममा यस टावरको शिलान्यास गरेका थिए। तेस्रो कार्यकालको प्रधानमन्त्री भएकै समयमा उनले देशकै अग्लो भनिएको यो टावरको उद्घाटन गरेका हुन्। दमक बिजनेस कम्प्लेक्समा नाम दिएको यो भव्य संरचना निर्माण गर्न 1 अर्ब 56 करोड 14 लाख रुपियाँ खर्च भएको छ। सहरी विकास मन्त्रालयको नेतृत्वमा निर्माण सम्पन्न गरिएको टावरलाई सञ्चालनका लागि निजी कम्पनीहरूसँग सहकार्य गरिने पनि प्रधानमन्त्री ओलीको भनाइ छ। मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलका अनुसार टावरको व्यवस्थापनका लागि केही प्रवेश शुल्क राखिनेछ भने सञ्चालनका लागि कम्पनीलाई लेजमा ठेक्का दिने योजना पनि रहेको छ। यो टावर 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको छ। यसबाहेक सरकारले यस टावरको स्वामित्व अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिलाई दिने तयारी समेत गरेको स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यो टावर निर्माण गरिरहँदा उल्टै उनको आलोचना समेत भएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डदेखि बाबुराम भट्टराईले यो टावर एउटा भ्रष्टाचार गरी खाने बाटो भन्दै यो टावरको कुनै पनि काम नभएको समेत बताएका थिए भने दुर्गा प्रसाईले पनि सेतो टावरको कुनै काम नभएको प्रतिक्रिया दिँदै आइरहेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने 1.5 महिनादेखि प्रहरीको हिरासतमा छन्। सुटसेयर लिएर ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक बनेका बेला गोर्खा मिडियाले अवैध रूपमा सहकारीबाट ऋण लिएर ग्यालेक्सी टिभीमा लगानी गरेको थियो। गोर्खा मिडियाका अध्यक्ष जीवी राई फरार रहे पनि राजनीतिक शक्तिका आधारमा अनुमुक्ति पाएका रवि 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका थिए। उनी अहिले कास्की प्रहरीको हिरासतमा छन्। पक्राउ परे लगत्तै रविले सडकमा नेता कार्यकर्ता उतारेर न्यायालयलाई प्रभावित गर्ने कोसिस गरेका थिए। धम्कीपूर्ण र अराजक अभिव्यक्ति दिँदै रवि सडकमा उत्रिन आह्वान गरेका थिए। केही दिन रासोपाका कार्यकर्ता सडकमा उत्रिए पनि पोखरेली जनताले साथ दिएनन्। जनताको साथ नपाएपछि उपसभापति डीपी अर्यालले काठमाडौँमा आन्दोलन सारे। सहकारी ठगीमा पक्राउ पर्दा आन्दोलन गरेको भन्दै आलोचना भएपछि रासोपाले सडक आन्दोलन अघोषित रूपमा स्थगित गरेको थियो। तर अहिले रविले फेरि नयाँ फन्डा सुरु गरेका छन्। रवि पोखराको सूर्यदर्शन सहकारीको ठगीमा मात्र जोडिएका छैनन्। बुटोल, चितवन, काठमाडौँ र वीरगञ्जमा रहेका सहकारी ठगीमा पनि संलग्न रहेको भन्दै उजुरी परेको छ। यी सबै सहकारी जीवी राई समूहका हुन्। रविलाई गत साता मात्र चितवन स्थित सहारा बचत तथा ऋण सहकारी संस्थाको बचत अपचनको अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगिएको थियो। तर चितवनबाट पोखरा लैजाँदा भने प्रहरीले आफूलाई अमानवीय व्यवहार गरेको आरोप लगाएका छन्। आफूलाई रातारात पोखरा लगिएको, परिवारका सदस्य र कानून व्यवसायलाई कुनै जानकारी नदिएको, टाउको दुखेको, निद्रा नपुगेको बताउँदा बताउँदै सँगै प्रेसर बढ्दा बढ्दै पनि औषधि खान नदिएको र स्वास्थ्य परीक्षण समेत गर्न नदिएको भन्दै लामिछानेले प्रहरीमाथि हिलो छ्यापेका छन्। रविले आफू सुतिरहेका बेला उठाएर राति नै पोखरा हिँडाएको बताए पनि प्रहरीले भने यसको खण्डन गरेको छ। चितवन प्रहरीले विज्ञप्ति जारी गरी जिल्ला सरकारी वकिलको कार्यालयमा बयान सकिएपछि चितवनको हिरासत कक्षमा समेत नलगिएको उल्लेख गरेको छ। बयान कार्य सकिए प्रस्ताव जिल्ला प्रहरी कार्यालय चितवनको हिरासत कक्षमा पनि नलगी आफन्त भेटघाट कक्षमा लामिछानेले आफन्त तथा शुभचिन्तकहरूसँग भेटघाट गरी सके प्रस्ताव त्यहीबाटै सुरक्षा सतर्कता अपनाएर जिम्मेवारी प्रहरी अधिकृतको कमान्डमा कास्की लगिएको थियो। चितवन प्रहरीले आइतबार विज्ञप्ति जारी गर्दै भनेको छ। नायब उपरीक्षकको कमान्डमा रवि लामिछानेलाई कास्की लगिएको भन्दै तथ्यहीन, भ्रामक एवं झुट्टा समाचार सम्प्रेषण भएको भन्दै प्रहरीले ध्यान आकर्षण गराएको हो। प्रहरीका कर्मचारीले राति सुतेको बेलामा हिरासत कक्षबाट उठाएको, दुर्व्यवहार गरेको, अस्वस्थताका बावजुद लगिएको, प्रहरीका कर्मचारीले मादक पदार्थ सेवन गरेको भन्ने जस्ता भ्रामक, झुट्टा र अनुमानका आधारमा कपोकल्पित भ्रमपूर्ण विचारहरू टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालमा सम्प्रेषण भएको सन्दर्भमा यस जिल्ला प्रहरी कार्यालय चितवनको गम्भीर ध्यान आकर्षण भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले भनेको छ। सरकारी वकिलको कार्यालयमा बयान चलिरहँदा अनुसन्धान बिथुल्ने गरी प्रहरीमाथि नै ढुङ्गा मुढा प्रहार भएको, मौसम हवाई उडानका लागि प्रतिकूल रहेकाले हवाई उडानबाट लैजान सक्ने अवस्था नरहेको तत्काल प्राप्त सूचनाको विश्लेषण गर्दा भिडबाट लामिछानेकै पनि सुरक्षामा असर पर्न सक्ने भन्दै सोही दिन राति उनलाई कास्की लगिएको प्रहरीले विज्ञप्तिमा जनाएको छ। रविले आफूमाथि अमानवीय व्यवहार भएको भन्दै नयाँ फण्डा झिके पनि जिल्ला अदालत कास्कीले भने रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको छ। अदालतले लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, गुल्मी जिल्ला मुसिकोट नगरपालिका 4 घर भई हाल ललितपुर महानगरपालिका 15 खुमलटार बस्ने वर्ष 32 की लीला पछाई, नेचर हब इन्टरनेसनल प्रणाली गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका सञ्चालक एवं शेरधनी तनहुँ स्थित भानु नगरपालिका 8 बगाले फाटका 48 वर्षीय रामबहादुर खनाल र पोखराका कृष्णबहादुर गुरुङलाई म्याद थप गरिएको छ। अदालतले भनेको छ, संगठित रूपमा सहकारी ठगी गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ गरेको सम्बन्धी कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा पेश गरिएका पाँचजनाको हकमा थुनामा राख्ने म्याद थप गरी पाऊँ भन्ने जिल्ला अदालत सरकारी वकिल कार्यालय कास्की मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीको पत्र पेश हुन आएको सन्दर्भमा पक्राउ परेका कसुरबाट आर्जित सम्पत्तिको मूल्याङ्कन गरी बिगो कायम गर्न बाँकी रहेको, प्रतिवादीहरूको कारोबार रहेको घर जग्गा खरिद बिक्रीको लिखित सम्बन्धी कागज प्रमाण प्राप्त भई नसकेको, प्रतिवादीहरू संलग्न रहेको सम्बन्ध कसुरको वर्गीकरण गरी अनुसन्धान प्रतिवेदन तयार हुँदै रहेको भन्ने समेत प्रयोजन खुलाई म्याद थप माग भएको देखिँदा प्रतिवादीहरू 5 जनाको हकमा थुनामा राख्ने म्याद थप गर्न मनासी देखिएबाट सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 17(4 बमोजिम थुनामा राखी अनुसन्धान गर्ने गरी 23 मङ्सिरबाट लागू हुने गरी 4 दिन थुनामा राख्ने गरी जिल्ला अदालतले अनुमति दिएको हो। साथै रास्वपाका सभापति लामिछानेले भने आफूलाई रातारात अपहरण शैलीमा पोखरा लगिएको बताए। आइतबार कास्की जिल्ला अदालतमा बयानका क्रममा उनले यस्तो बताएका हुन्। उनले चितवनमा बयान हुँदा आफूलाई टाउको दुखिरहेको र डीएसपी एसपीकै अगाडि औषधि खाएको उल्लेख गरे। चितवनमा बयान सकेर भोलिपल्ट बिहान लगिने भनिएकोमा राति नै उठाएर ल्याउने काम भयो। लामिछानेले भने, भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। बयानका लागि काठमाडौँ लगियो। काठमाडौँमा 3 दिन बिताए। सकाउन अलि छिटो गरिदिनु भन्नुभयो। मैले समयको परवाह गरिन। अन्तिम दिन राति समय बयान भयो। भोलिपल्ट 10 बजे चितवन लैजाने भनिएको थियो, तर बिहानै उठाएर खेदाउने काम भयो। भन्नलाई त मलाई पोखरा पुर्याएर चितवन लैजाने भनिएको थियो, तर रातारात निर्णय परिवर्तन भएर चितवन लगिएको रहेछ। जिल्ला प्रहरी कार्यालय चितवन पुगेपछि मेरो स्वास्थ्य परीक्षण गराउनु पर्थ्यो, तर त्यहाँ मैले कुनै अस्पताल देखिन। परीक्षण त परको कुरा। चितवन पुर्याएकै दिन बयान सुरु भएको थियो। टाउको दुखिरहेको थियो, तर पनि बयान दिएँ। भोलिपल्ट पनि बिहानैबाट बयान भयो। करिब 8:30 बजेबाट राति 9 बजेसम्म बयान भएको थियो। दोस्रो दिन पनि टाउको दुखेको निको भएको थिएन। मैले एसपी डीएसपीकै अगाडि औषधि खाएको थिएँ। गाह्रो हुँदा पनि बयानमा सहयोग गर्दिन भनिन। राति अबेर मलाई सरकारी वकिलको कार्यालयबाट जिल्ला प्रहरी कार्यालय फर्काइयो। पार्टीका साथी र शुभचिन्तक आउनु भएको रहेछ। एकछिन कुराकानी गरे। करिब 10 बजेतिर म आराम गर्न गएँ। केही समयपछि मलाई बोलाउन आउनुभएका एसपी प्रहरी महानिरीक्षकको फोन आयो भनेर कोठाबाट बाहिर बाहिरिनुभयो। बाहिरिँदै गर्दा एसपी साहबको फोनमा आएको आवाज मैले सुने र चिने पनि। उहाँले मलाई नै इङ्गित गरी अपशब्द प्रयोग गरेर अहिले लिएर जा भन्नुभयो। माथिबाटै दबाब आयो हजुर, यसरी लान मिल्दैन भन्दा पनि जसरी नै लैजा भनिएको छ, एसपीले भने। डीएसपीले पनि त्यसै गरी तथानाम गाली गरेको मैले सुने। मलाई गाह्रो भएको छ, आराम गर्न दिनुस् भनेर मैले पटक पटक आग्रह गरे। बिहान तपाईँकै अगाडि औषधि खाएको छु भन्दा पनि प्रहरीले मलाई धरपकड गर्यो, उनले भने। दर्शक महानुभाव, त्यसैगरी धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले आफू विरुद्ध समाचार लेखेका पत्रकारलाई कारवाही गर्न माग गर्दै गृहमन्त्रीलाई पत्र लेखेका छन्। आइतबार सामाजिक सञ्जालमा सेयर गरेको पत्रमा साम्पाङले खोज पत्रकारिता केन्द्रका पत्रकार गोपाल दाहाल र नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषिलाई कारवाही गर्न माग गरेका हुन्। नक्कली माओवादी बनेर चन्दा असुलीको भन्ने भ्रामक र झुट्टो समाचार प्रकाशन गरी आफ्नो चरित्र हत्या गर्ने प्रयास गरेको आरोप उनले पत्रकार दाहाललाई लगाएका छन्। महासंघ सुनसरीका अध्यक्ष ऋषिलाई भने उक्त समाचार सामाजिक सञ्जालमा पोस्ट गर्दै समाचार भरम फैलाउने काम गरेको भनेर कारवाहीको माग गरेका छन्। प्रेस स्वतन्त्रताको नाममा व्यक्ति र पद दुवैको मानहानि हुने गरी निराधार, भ्रामक र सामाजिक शान्तिमा खलल ल्याउने किसिमको समाचार बनाउने र दुष्प्रचार गर्ने दुवैजनालाई पार्टीगत आबद्धता नहेरी निष्पक्ष रूपमा कारवाही गर्न उनले माग गरेका हुन्। उनले गृहमन्त्री रमेश लेखकलाई भनेका छन्, म जस्तो दिनरात जनताको सेवामा लागिरहने घोटिरहने जनप्रतिनिधिहरूले निर्बाध रूपमा काम गर्न सकियोस्, अन्यथा देशको भलो कहिले हुने छैन। आशा छ तपाईँलाई जनताको मर्म बुझ्नुहुनेछ। पार्टीभन्दा ठूलो हुन्छ देश, यो त्यही देशको जनताको अभिमत पाएका हामीले देशलाई बिर्सनु हुँदैन, उनले पत्रमा लेखेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि विद्युतीय कारोबार सम्बन्धी कसुर साइबर क्राइममा अनुसन्धान सकिएको छ। प्रहरीको साइबर ब्युरोले उक्त कसुरमा अनुसन्धान सकेर आइतबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको ब्युरोका निर्देशक प्रहरी नायब महानिरीक्षक डीआईजी नविन्द अर्यालले जानकारी दिएका छन्। प्रसाईले मङ्सिर 4 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको थियो। साइबर क्राइममा अनुसन्धान गर्न सीआईबीले उनलाई साइबर ब्युरोमा बुझाएको थियो। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै विवादित सामग्री सामाजिक सञ्जालमा फैलाएका थिए। त्यस क्रममा उनले त्यसका प्रमाण हुन् भन्दै कागजात समेत सार्वजनिक गरेका थिए, तर ती कागजात र उनले लगाएको आरोप झुटो रहेको भन्दै पक्राउ गरिएको थियो। दुर्गा प्रसाईले अनुसन्धानका क्रममा आफू अर्कै व्यक्तिले कागजात दिएको र उनलाई नचिनेको बयान दिएका छन्। तर साइबर ब्युरोले भने उनले सार्वजनिक गरेका कागजात सक्कल नभएको र कृत्य कागजात गरिएको दावी गरेको छ। अब यो मुद्दामा उनी विरुद्ध सरकारी वकिल कार्यालयले जिल्ला अदालत काठमाडौँमा सोमबार वा मंगलबार अभियोग पत्र दायर गर्नेछ। त्यसपछि मुद्दाको फैसला हुन्जेल थुनामा राख्ने कि थुना बाहिरी बसेर प्रतिवाद गर्न दिने भनेर अदालतबाट आदेश हुनेछ। यस मुद्दामा जे आदेश भए पनि प्रसाई तत्काल थुनामुक्त हुन भने नसक्ने देखिएको छ।